प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सत्ताबाट बाहिरिएपछि केही समय प्रधानमन्त्री प्रचण्डमाथि राजनीतिक रूपमा दोषारोपण गर्नमै केन्द्रित बन्यो। प्रचण्डले त्यसको प्रतिवाद सामान्य ढंगले गरे पनि पछिल्लो समय कांग्रेस सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका शीर्ष नेतामाथि चर्को प्रहार गरिरहेको देखिन्छ। सुशासनको नारा दिँदै सरकारमा रहेको रासपालाई अहिले सहकारी ठगी प्रकरणमा आफ्नो सभापति जोगाउने बाहेकको चिन्ता नभएको टिप्पणी कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको छ।
सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्। एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ।
महामन्त्री शर्माले जस्तै कांग्रेसले संसदमा समेत रासपा र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गरिरहेको छ। सहकारी ठगीमा जनता प्रताडित बनिरहेका बेला कांग्रेसले यो विषयलाई प्रमुख मुद्दा बनाएर प्रहार गरिरहेकै बेला अर्का महामन्त्री गगन थापा अब सरकारमा जाने कुरा सोच्न नहुनेमा केन्द्रित छन्। उनले कांग्रेसलाई सफा गर्ने र पार्टी निर्माणमा जुट्नु पर्ने भन्दै जादुई नम्बर 6 भनेका प्रधानमन्त्री प्रचण्डलाई नै उछलकुद गर्न छाडिदिऊ भनिरहेका छन्।
अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ। यो उहाँहरूकै जिम्मा भयो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ।
उसो त प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीसँग जादुई नम्बर भएकाले प्रधानमन्त्रीबाट आफूलाई कसैले हटाउन नसक्ने दावी गरिसकेका छन्। एमाले कांग्रेसलाई तरबार देखाएर सत्ता नेतृत्व गरिरहेका प्रधानमन्त्रीलाई अहिले यही बोली भारी परिरहेको छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा भन्दा पनि जादुगरको रूपमा व्याख्या गर्नुपर्ने त होइन भन्दै प्रश्न गरेका छन्।
मुलुकमा स्थिरता, मुलुकमा समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास, सुशासन आजको आवश्यकता छ। तर राजनीतिक अस्थिरताले यी सबै कुराहरूलाई ओझेलमा राखिराखेका छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ।
कांग्रेसले सरकारमाथि अनेक प्रश्न गर्दै प्रतिपक्षको भूमिकालाई सशक्त बनाउन खोजिरहेका बेला पार्टी सभापति शेरबहादुर देउवा भने सबै मिलेर देशको विकास समृद्धिमा जुट्नुपर्ने अपील गरिरहेका छन्।
आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै कांग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरूको स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस् केही छैन।
यद्यपि कांग्रेस प्रतिपक्षमा आइसकेपछि सत्तामा जान आन्तरिक तयारी भने गरिरहेकै छ। पार्टीमा प्रतिपक्षी भावना जागृत गराउन भन्दा सामान्य आलोचना गर्ने र प्रधानमन्त्री प्रचण्डमाथि सफ्ट कर्नर राख्ने कामले पनि शङ्का उब्जाएको छ। यसले कांग्रेसको भूमिका अब कस्तो होला भन्ने प्रश्न सृजना गरे पनि दोस्रो तहका नेताहरूमा भने सशक्त प्रतिपक्षी बनेर पार्टी निर्माण गर्ने र अन्ततः पार्टी नेतृत्व लिने रणनीति नै तय गर्नेमा ध्यान केन्द्रित देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।